तपाईँ अदालतबाट बाहिर निस्किनु भएन?
हजुर, म निक्लिएँ। मेरो आज चाहिँ पेस्की थियो, मेरो आज अदालतमा मेरो पेस्की थियो।
हजुर हजुर।
मेरो चाहिँ आज छोरपत्रको पेस्की, श्रीमानसँगको छोरपत्रको पेस्की मेरो श्रीमानले दिनुभएको थियो है। आज भदौ 3 गतेलाई नै आज पेस्की बोलाएको हुनाले म अदालतभित्र पेस्कीको पत्र बुझाएर भित्र पसेँ। भित्र पस्दा अनि त्यहीँ बसिरहेको थिएँ। अनि मेरो र रविजीको नै श्रीमान भनौँ न, उहाँ नि एउटै रहेछ हेर्ने नै पनि। र मेरो चाहिँ रविजीलाई चाहिँ बसमा दुई पस्टे बसमा कोठाभित्र लगेको, अनि रविजीलाई पिसा फेर्न लगेको, सबै नै भनौँ न तिनैजना साथीहरूलाई नै मैले मजाले देखेँ। र उहाँसँग चाहिँ बोल्न चाहिँ मिलेन भनौँ न। पुलिसहरू अघि पछि थिए, अघि पछि भएको कारणले नै म बोल्न मिलेन। उहाँलाई चाहिँ हचकरी चाहिँ कुनैलाई पनि लाउनु भएको छैन, शान्ति सुरक्षासँग नै उहाँले सुरक्षा दिएर नै अघि पछि चाहिँ लिएर जानु।
रविजीले बोलिरहेको अवस्था देख्नु भएको थियो?
रविजीले भित्र बोलेको भन्दा पनि उहाँलाई भित्र बोल्ने अवस्था चाहिँ देखिनँ। भित्र ढोका र पर्दाहरू लगाएर नै भित्र उहाँलाई राखेको थियो भनौँ न। सबै पुलिसहरू नि भित्र थियो, त्यहाँबाट हेरिएन मलाई। अब पुलिसहरूले नै आएर भित्र म अब मेरो लागि भनौँ न वकिलहरू पनि अब म माथि यता र उति हेरेर हिँड्न पर्न पर्थ्यो। तपाईँ यहाँ धेरै नहिँड्नुहोस्, क्यामेराबाट देखियो, तपाईँ यताउति ओहोर दोहोरो गर्न पाइन्न र यता बोल्ने उता बोल्ने गर्न पाउनुहुन्न भनेर चाहिँ पुलिसहरूको चाहिँ दबाब आएको थियो मलाई।
अनि तपाईँले आफ्नो काम भ्याएर निस्किनु भयो अदालतबाट?
मेरो काम भ्याइएकै छैन। म एक पस्टीको तारिक दिएँ, मेरो तारिक अब कति गतेलाई भन्ने कुरा मलाई थाहा छैन है।
ए हजुर हजुर।
अब मैले अब मेरो चाहिँ आज मेलमिलापमा गयो भन्ने कुरा मेरो चाहिँ।
तपाईँको श्रीमान के कसको भन्नुभयो मुद्दाको लागि जानुभएको त्यहाँ?
हजुर, म मुद्दाको लागि श्रीमान चाहिँ मेरो आउनु भएको छैन, पेस्कीमा आउनु भएको छैन।
ए हजुर हजुर
श्रीमानले लगाएको वकिल र मेरो वकिल चाहिँ उहाँ माथि पेस्कीमा पुग्नुभयो, पुगेर बुझाइयो, एक पस्टी बुझाइयो भनौँ न। उहाँ अब कुन कतिखेर आउनुहुन्छ, अब पेस्की बुन्न कतिखेर भने तारिक बुन्न कतिखेर आउनुहुन्छ।
हजुर हजुर।
अहिले भर्खर कति बज्यो, मैले अहिले भर्खर समय मेरो हेर्छु है भने 2:30 बजेसम्म नै श्रीमान आइपुग्नु भएको छैन, भित्र आइपुग्नु भएको छैन। मलाई एक्लै बस्न बोर पनि लाग्यो। साथीहरू पनि कोही भित्र चिनाजानी गरेका साथीहरू पनि हुन्थ्यो, उहाँहरूसँग अब रविजी हजुर
अनि तपाईँले के अलिकति भित्रै भइराख्दाखेरि केही सुन्नुभयो?
हजुर
अब चाहिँ म्याद थप्ने नथप्ने भन्ने कुरा चाहिँ के छ? आज चाहिँ अन्तिम दिन हो, म्याद सकिने दिन।
उनीहरूले के, मैले एकजना वकिल उहाँसँग सोधिनँ के भइरहेछ, कस्तो भइरहेछ, कति बजे निकाल्ने हो, के कुरा छ भनेको। अहिलेसम्म ठिकै चलिरहेछ नानी, अब के हुन्छ म्याद थप्ने कुरा त म्याद थप्ने भयो, त्यत्तिकै चाहिँ गर्दैन, छोड्दैन,
तपाईँले त्यहाँको भित्रको माहौल बुझ्दाखेरि
त्यो थप्दैन भनेर उहाँहरूले पनि भित्र अब त्यहाँभित्र पनि राम्रो मान्छे हुन्, के गर्ने, रविलाई फसाए, रवि फस्ने मान्छे नि होइन, रविलाई फसाएका हुन् भन्ने खानाखुसी छ भित्र नि छ।
तपाईँको विचारमा भित्र पनि छ? हजुर हजुर।
उनीहरूले बाहिर मुखले भन्न सके छैनन्, भित्र चाहिँ खानाखुसी छ। पछाडि पुलिसहरू पछाडि आइभ्याउनु भएको छ है।
अब अदालतको पछाडिबाट।
अदालतको पछाडिबाट लानलाई भ्यान पछाडिबाट ल्याइभ्याएको छ, यताबाट निकाल्दैन रविजीलाई। र भ्यान निकालेर तयारी गेटमा ल्याएपछि नै मैले हेरेँ रविजीलाई कतिखेर लाँदो रहेछ, के गर्दो रहेछ भनेर हेरेँ। अब रविजीलाई नल्याएपछि अहिले ठिक छ, अब लको मेरो आँखाले मैले देख्न सक्दिनँ, भ्यानभित्र हालेको मैले देख्न सक्दिनँ भनेर अब निकाल्ने बेला भएपछि म निक्लेको हो। र भ्यान पछाडि तयारीमा पुलिसहरू टन्नै आएर बसेका छन्।
हजुर। भनेपछि अगाडि यहाँ जे जति आउनुपर्छ।
अगाडि हामीहरूलाई माथिबाट देख्छन् र जनताले देख्छन् भनेर पुलिसहरू बढी थप गरेर नै यहाँ लाठीचार्ज गर्ने अवस्थामा नै पुलिसहरूले पहिला।
ले।
यस्तो गर्नै मिल्दैन नि।
प्रहरीले।